बौद्ध धर्मगुरु कर्मा थार्चिन शेर्पाको नेतृत्वमा 15 दिने विशेष तीर्थयात्रा कार्यक्रम सम्पन्न भएको छ। बौद्ध धर्मगुरु कर्मा थार्चिन शेर्पाको नेतृत्वमा धार्मिक तथा आध्यात्मिक उद्देश्यले विशेष तीर्थयात्रा कार्यक्रम सञ्चालन भएको हो। डिसेम्बर 3 देखि सुरु भएको उक्त तीर्थयात्रा कार्यक्रम अन्तर्गत श्रद्धालुहरूले विश्व प्रसिद्ध बौद्ध तीर्थस्थलहरूको दर्शन गर्ने अवसर प्राप्त गरेका छन्। कार्यक्रमको मुख्य आकर्षणको रूपमा परम पावन दलाई लामाको दर्शन तथा धर्मशाला, छोपेमा, बोधगया, कुशीनगर र लुम्बिनी जस्ता पवित्र स्थलहरूको दर्शन एवं भ्रमण समेटिएको थियो। बौद्ध धर्मगुरु कर्मा थार्चिन शेर्पाका अनुसार उक्त तीर्थयात्रा कार्यक्रममा 46 जना श्रद्धालु तीर्थयात्रीहरूको सहभागिता रहेको थियो। यस्ता तीर्थयात्राले श्रद्धालुहरूलाई सकारात्मक ऊर्जा र जीवनप्रति नयाँ दृष्टिकोण प्रदान गर्ने गर्दछ। आगामी दिनमा अझ फरक फरक गन्तव्य थप गर्दै विशेष ध्यान साधना केन्द्रित तीर्थयात्रा कार्यक्रम विस्तार गर्ने योजना रहेको बौद्ध धर्मगुरु कर्मा थार्चिन शेर्पाले टासी टेलिभिजनलाई प्रतिक्रिया दिएको छ।
शास्ता भगवान् तथागतो अरहं सम्यक सम्बुद्धो विद्याचरण सम्पन्न सुगतो लोकविदनुत्तर पुरुषदम्य सारथि शास्ता देव मनुष्याणां बुद्धो भगवान् श्रीजिन शाक्यमुनि नमस्करोमि पूजयामि शरणं च गच्छामि। खाङ्गी तुजेङ्गे सुने तवा थम्चे पाइने धम्बे छैन तेन्जे गौतम देला छ्याल्छ लो टस्तिले कर्मा थार्चिन बौद्ध धर्म तथा सम्पुट लिपिको प्रशिक्षक। आज तपाईहरुलाई म टसी टिभी मार्फत हाम्रो बौद्ध तीर्थयात्राको विषयमा केही जानकारीहरू दिन गइरहेको छु। यो जुन हाम्रो तीर्थयात्रा रहेको छ, यो चाहिँ जुन तीर्थयात्रा मात्रै नभएर चाहिँ यसमा चाहिँ विशेष गरेर हाम्रो बौद्ध धर्म गुरु महान गुरु 14औं परम पावन दलाई लामाज्यूको दर्शनलाई मुख्य प्राथमिकता दिएको छ र सँगै हाम्रो बुद्ध दर्शन र बौद्ध धर्मावलम्बीहरूलाई एउटा बौद्धिक ज्ञान र आध्यात्मिक ज्ञानको केही अझै पनि नयाँ नौलो कुराहरू सिर्जना होस् भन्ने एउटा हेतुले चाहिँ यो मैले सञ्चालन गरेको हो। अहिलेसम्म हाम्रो जम्मा दुई पटक तीर्थयात्रा दर्शनसँगै तीर्थयात्रा सम्पन्न भइसकेको छ र हामीले सुरुमा चाहिँ अक्टोबर 30बाट स्टार्ट गरेको तीर्थयात्रा हामीले नोभेम्बर 10 तारिकतिर 11 तारिकतिर सकाएको थियो भने र त्यस्तै गरी दोस्रो दर्शन तीर्थयात्रा चाहिँ हामीले नोभेम्बर 28बाट गरेको, जुन डिसेम्बरको त्यस्तै डिसेम्बर 12तिर हाम्रो यो दुवै तीर्थयात्रा अनि दर्शन चाहिँ सम्पन्न भएको थियो। अनि हाम्रो यो तीर्थयात्राको क्रममा परम पूजनीय दलाई लामा गुरुजीको दर्शनसँगै अनि हामीले तीर्थयात्राहरू चाहिँ छोपेमा, त्यस्तै गरेर धर्मशाला, त्यस्तै गरेर हामीले कुशीनगर अनि बुद्धले ज्ञान प्राप्त गर्नुभएको ठाउँ बोधगया, त्यस्तै गरेर बुद्ध जन्मिनु भएको ठाउँ नेपाल लुम्बिनीमा हामीले तीर्थयात्रा गरिएको थियो, जुन अहिले हाम्रो हिमाली शेर्पा सेवा समाजबाट चाहिँ मैले एज अ बौद्ध शिक्षा तथा सम्पुट लिपिको प्रशिक्षकको रूपमा मैले भूमिका निभाइरहँदाखेरि उहाँहरूलाई प्रशिक्षण गराइरहँदाखेरि चाहिँ मेरो शिष्यहरू, स्टुडेन्टहरूबाटै हामीलाई पनि अब टिचिङ र पूजापाठ मात्रै नभएर हामीलाई चाहिँ एउटा बौद्ध दर्शनको एउटा तीर्थको यात्रासँगै अनि ठुल्ठुलो हाम्रो बुद्धिस्टको, हाम्रो बौद्ध धर्मको महान गुरुहरूलाई चाहिँ दर्शन मिलाइदिनुहोस् भनेर आग्रह आएसँगै मैले अनि यसको सुरु गरेको हो र त्यही बेलादेखि मैले सोचेको हो। यसमा यो तीर्थयात्रालाई चाहिँ मैले निरन्तर दिने सोचिरहेको छु, किनभने यो तीर्थयात्राले गर्दाखेरि हाम्रो बौद्ध धर्मावलम्बीहरूमा ठुलो प्रभाव पारिरहेको र सबैको मनमा खुसी, शान्त, पाइरहेको मैले पनि महसुस गरिरहेको छु र उहाँहरूको पनि त्यो प्रतिक्रियालाई लिएर यसलाई चाहिँ मैले कन्टिन्यू दिने प्रयास गरिरहेको छु र पछिको दिनहरूमा पनि योभन्दा अझै भव्य तीर्थहरू दर्शनहरू हुने भएको छ।
बौद्ध धर्मगुरु शेर्पाका अनुसार जीवनमा घुम्नै पर्ने चार प्रमुख बौद्ध तीर्थस्थलहरू लुम्बिनी, वाराणसी, कुशीनगर र बोधगया रहेको छ।
भगवान बुद्धले जन्म लिनुभएको ठाउँ लुम्बिनी, त्यस्तै गरेर सेकेन्डमा भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको ठाउँ महाबोधि टेम्पल बोधगया धोर्जीदिन पनि भनिन्छ। तेस्रो नम्बरमा उहाँले जुन ज्ञान प्राप्त गरिसकेपछि पहिलो पटक प्रवचन धर्म प्रवर्तन गर्नुभएको ठाउँ बनारस वाराणसीमा पनि, र चौथो चाहिँ उहाँ जुन महापरिनिर्वाण हुनुभएको ठाउँ छ कुशीनगर। र यो चारवटा तीर्थहरू चाहिँ बौद्धको मुख्य तीर्थ रहेको छ र हामीले जीवनमा एकपटक हामीले दर्शन लिनै पर्छ भन्ने लाग्छ। त्यस्तै गरेर अरू पनि तीर्थहरू धेरै छन्। प्राय गुरु रिम्पोछेको तीर्थहरूको कुरा गर्ने हो भने छोपेमा, हलेसी, त्यस्तै याङ्लेसी, फर्पिङ जस्तो रहेको छ। त्यस्तै गरेर बुद्धको तीर्थहरू चाहिँ विशेष मुख्य तीर्थ चाहिँ यो चार तीर्थहरू रहेको छ।
तीर्थयात्रामा सहभागी हुन इच्छुक श्रद्धालुहरूले सिधा सम्पर्कका लागि ल्हाक्पा नुरी शेर्पा कर्मा थार्चिनको नम्बर 9827 997 86 9मा सम्पर्क गर्न सक्ने जनाइएको छ। पहिलो पटक तीर्थयात्रा जान चाहने व्यक्तिहरूलाई तपाईँको सल्लाह के छ?
पहिलो पटक तीर्थयात्रा जाने तीर्थयात्रीहरूलाई मेरो सल्लाह सुझाव के छ भने तीर्थयात्रा दर्शन गर्दै गर्दा चाहिँ एउटा बुद्धको एउटा तीर्थ मात्रै नभएर एउटा बुद्धकै दर्शन, एउटा बुद्धको तीर्थहरूलाई नै हामीले यात्रा गरिरहेको हुन्छ। त्यही विषयमा चाहिँ हामीले बुझ्न पाइरहेको हुन्छ। त्यसैले गर्दाखेरि फर्स्ट अफ अल त तपाईँहरूमा के विचार आउनुपर्छ भने भगवान् बुद्धप्रति र बुद्धको तीर्थहरू जति पनि छ, त्यस्तै गरेर गुरु रिम्पोछेको तीर्थहरू जति पनि छ, त्यस्तै गरेर तीर्थयात्रीको क्रममा दर्शन लिने गुरुहरूको विषयमा जति पनि छ त्यसको राम्रो अध्ययन गरेर, अध्ययन मात्रै नभएर चाहिँ विश्वास पनि एकदम विश्वास चाहिन्छ। जबकि मान्छेमा विश्वास हुँदैन तब कि तपाईँले दर्शन गरेको, तपाईँले यात्रा गरेको कुनै पनि अर्थ दिँदैन। त्यसैले गर्दाखेरि विश्वास चाहिँ एकदम तपाईँ बरु खाली हात जानुहोस् तर मनमा विश्वास र आस्था लिएर गयो भने चाहिँ त्यो तीर्थले, त्यो दर्शनले एकदम महत्त्व दिन्छ भन्ने लाग्छ। श्रद्धालु भक्तजनहरूले तीर्थयात्राको क्रममा जाँदै गर्नुभन्दा पहिले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के रहेको छ भने आर्थिक कुराहरू ठाउँमा छ, तर हाम्रो यो तीर्थयात्रा भनेको चाहिँ एउटा भ्रमण रमाइलो गर्नु नभएर हामी एउटा पुण्यको लागि, एउटा बौद्ध शिक्षालाई बुझ्नको लागि, जान्नको लागि अनि बौद्ध तीर्थहरूको अवलोकन गर्नको लागि हो। त्यसैले गर्दाखेरि फर्स्ट अफ अल त सबैभन्दा पहिले व्यक्तिमा जुन तीर्थयात्रीहरूमा के सोच विचार हुनुपर्छ भने जुन एउटा राम्रो खालको एउटा सोच विचार हुनुपर्छ, जुन एउटा जुन गुरुको दर्शन गर्नु गइरहेको छ उहाँ गुरुप्रति आस्था विश्वास एउटा राम्रो खालको हुनुपर्छ। त्यस्तै गरेर तीर्थहरू यात्रा गर्दैछ भने तीर्थहरूको विषयमा थोरै धेरै त्यसको पहिले नै अध्ययन गरेर अनि जानुभयो भने अझै त्यसको अर्थ दिन्छ र त्यसले ठुलो फाइदा पुर्याउँछ भन्ने लाग्छ मलाई। त्यसैले यस्तो कुराहरूमा अनि बौद्ध शिक्षा साथै अनि तीर्थ इतिहासको विषयमा पनि थोरै अध्ययन गरेर जानुभयो भने अझ त्यसमा चाहिँ एकदम सुनमा सुगन्ध जस्तो हुन जान्छ भन्ने लाग्छ मलाई।
तीर्थयात्रा गर्दा व्यक्ति, समाज र आध्यात्मिक जीवनमा के कस्ता सकारात्मक फाइदाहरू देख्नुहुन्छ तपाईँ?
तीर्थयात्रा गर्दा र यो दर्शन तीर्थयात्रा गर्दाखेरि चाहिँ व्यक्तिमा छुट्टै किसिमको एउटा ज्ञान, एउटा खुसी, एउटा शान्त जस्तो आध्यात्मिक कुराहरू सिर्जना हुने गर्छ भने यो दर्शन र यो तीर्थयात्राले चाहिँ थोरै उनीहरूको दिमागमा पनि थोरै सकारात्मक सोचहरू पैदा गराउन ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ। र समुदायमा को कुरा गर्ने हो भने यसले हाम्रो बौद्ध धर्म, बौद्ध समुदाय मात्रै नभएर सम्पूर्ण जगत प्राणीको हित र सम्पूर्ण जति पनि मनुष्य, जति पनि मानिसहरू हुनुहुन्छ सबैमा एउटा मानवताको भावना एउटा पैदा गर्ने, एउटा सिर्जना गर्ने एउटा मुख्य भूमिका खेल्छ जस्तो लाग्छ यो तीर्थयात्रा। जति पनि तपाईँहरू दर्शन तथा तीर्थयात्राहरू गर्नु चाहनुहुन्छ, गर्दै हुनुहुन्छ भने मेरो सल्लाह सुझाव तपाईँहरूलाई के छ भने हामीले कहिले पनि तीर्थयात्रा गर्ने क्रममा सानो मन सानो विचार लिएर एउटा स्वार्थ मन लिएर गर्नु हुँदैन। एउटा स्वच्छ विचार, खुल्ला विचार लिएर तीर्थयात्रा गर्नुहोस्। र एउटा तीर्थयात्रा गर्ने क्रममा चाहिँ यत्तिकै हिँडेर डुलेर खाएर पिएर मात्रै नसोचेर चाहिँ जुन तीर्थहरूको विषयमा, त्यहाँको इतिहासको विषयमा थोरै अवलोकन गरेर बुझ्न चाहनुहोस् र जति पनि गुरुहरूको दर्शन गर्नुहुन्छ गुरुहरूप्रति राम्रो एउटा खालको शुद्ध विचार र विश्वास आस्था लिएर दर्शन गर्नु जानुहोस्। अनि साँच्चीकै तपाईँको तीर्थयात्रा, तपाईँको दर्शन चाहिँ एकदम अर्थपूर्ण रहनेछ र यसले तपाईँलाई जीवनमा केही राम्रो पोजिटिभ भाइब्सहरू, पोजिटिभ सकारात्मक कुराहरू चाहिँ तपाईँलाई तपाईँको दिमागमा, तपाईँको मनमा सिर्जना गर्ने गर्छ।
तपाईँले जुन किसिमको तीर्थयात्रा कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ त्यो सराहनीय छ, त्यो राम्रो काम यहाँले गरिरहनु भएको छ। हामी यिनै तीर्थयात्राका बारेमा केन्द्रित भई यहाँसँग संक्षिप्त प्रतिक्रिया लिइरहेका छौँ। यो प्रतिक्रिया लिने क्रममा हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै टासी टेलिभिजन हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो यस टासी टेलिभिजन चाहिँ जुन जति पनि यस टेलिभिजनबाट न्युजहरू प्रसारण हुन्छ, यसको कार्य हुन्छ, यो चाहिँ एकदम फलदायक छ, एउटा धार्मिक छ। त्यसैले गर्दाखेरि तपाईँहरू सबैले टासी टिभीलाई निरन्तर फलो गर्नुहोस्, हेरिदिनुहोस् र सपोर्ट गर्नुहोस्, ताकि सबै तपाईँहरू जस्तै अरू पनि सबै मान्छेहरू सामु चाहिँ राम्रो राम्रो ज्ञान गुणका, बौद्धिक ज्ञानका कुराहरू सबै माझ पुग्न सकोस्। यसले धन्यवाद।
हाम्रो समाजमा तीर्थयात्राको निकै ठुलो धार्मिक, सांस्कृतिक र आध्यात्मिक महत्त्व रहेको छ। तीर्थयात्रा केवल स्थान परिवर्तनको यात्रा होइन, यो आत्मशुद्धि, साधना अनि चेतनाको यात्रा हो।